हरिओम। फेरि पनि यहाँहरू सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आज अहिले हामी सुरुबाटै आज हामी 27वटा डिभाइसहरू खुलेर हामी सहभागी बनिसकेको छौँ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज हामी 2082 सालको पौष आज 22 गते मङ्गलबार, अत्यन्तै पवित्र दिन। मङ्गलबार भनेपछि हाम्रो गणेश भगवानलाई चाहिँ जो हाम्रो ऊर्जाको सबैभन्दा पहिलो हामी आराधना गर्ने चाहिँ त्यो शक्ति गणेश भगवानको चाहिँ त्यो प्राकट्य भएको चाहिँ बार मङ्गलबार है, अत्यन्तै पवित्र दिनमा हामी चाहिँ छौँ। र आज हामी हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत 1146 को अहिले यो पोहेलाको महिना तिथि चलिरहेको छ नि, यसको आज त्रयोदशी तेस्रो दिन। र त्यही अनुसार आज जनवरी चाहिँ कति तारिक, जनवरी 6 तारिक। र आजको यो पवित्र दिनमा हामीले सुरुवात गर्दाखेरि श्वास लिँदाखेरि गणेश भगवानकै चाहिँ त्यो सुँडको एउटा प्रतीकको रूपमा हामीले लामो र गहिरो श्वास लियौँ, होइन? सुँड जत्तिकै लामो बनाएर श्वास लियौँ, सुँड जत्तिकै लामो बनाएर चाहिँ छोड्यौँ। त आजको यो मङ्गलबारको चाहिँ यो महत्त्वपूर्ण चाहिँ यो यसको दिनमा हामी विशेष साधना गर्न लागिरहेको छौँ। र आजको चाहिँ साधना हाम्रो परम श्रद्धेय भानु गुरुदेवको एउटा बाणीबाट हामी आज चाहिँ सुरु गर्न लागिरहेको चाहिँ छौँ। र आजको हाम्रो चाहिँ साधना मौन साधना हुनेछ। र हाम्रो गुरुदेव के भन्नुहुन्छ, मौनको नसा भेटेको दिन अरू नसा आफै छुट्छन् अरे। अब त्यो छुट्छ कि छुट्दैन त हामीले दिन दैनिक रूपमा हामीले अनुभव पनि गर्दै आइरहेको छौँ। मौन भनेको ध्यान हो, ध्यान नै मौन हो र ध्यानमा गएर नै मौनको हामी चाहिँ अनुभूति गर्न सक्छौँ। र यो गणेश भगवानको एउटा प्रतीकलाई हामीले चाहिँ अब लिन सकिन्छ। गणेश भगवानको त्यो मूर्तिलाई हामीले हेर्दाखेरि, प्रतीकलाई हेर्दाखेरि हामीले दुईटा ठुल्ठुला कानहरू देख्छौँ, तर पनि उहाँको त्यो मूर्तिमा हामी मुख देख्दैनौँ। यसो भन्नुको अर्थ के हो भने धेरै सुन्ने थोरै बोल्ने। तर हामी त्यसो गरिरहेको छौँ कि छैनौँ त भन्ने कुरामा गुरुदेवले हामीलाई धेरै एउटा दिव्य वचन दिएर हामीलाई एकदमै आकर्षित गर्नुभएको चाहिँ छ कि हामीले पनि मौनको चाहिँ साधना गरेर भर्सक आफूलाई चाहिँ जति चाहिँ चाहिने हो, नबोली नहुने कुराहरू मात्रै बोल्ने र धेरै अरूको कुरा चाहिँ सुन्ने, यो एउटा चाहिँ सन्देश उहाँले चाहिँ दिनुभएको चाहिँ छ। र यही एउटा मौनको चाहिँ साधना गर्नको निम्ति आज हामी अत्यन्तै नयाँ, अत्यन्तै हाम्रो चाहिँ एकदमै लोकप्रिय, धेरै चाहिँ प्रसिद्ध चाहिँ एउटा चाहिँ विधि लिएर हामी आइरहेको चाहिँ छौँ। र आजको हाम्रो चाहिँ विधि छ सौर्यकान्ति ध्यान विधि। यो एउटा ऐतिहासिक विधि हो। यो विगत हाम्रो चाहिँ कोरोना कालमा चाहिँ मान्छेहरूको चाहिँ धेरै चाहिँ हताहत हुँदाखेरि चाहिँ एकदमै जीवन चाहिँ दान दिने चाहिँ यो एउटा हाम्रो चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो सौर्यकान्ति ध्यान विधि हामी गर्न लागिरहेका छौँ। यसको बारेमा हामी धेरै चर्चा गरिरहेका छौँ, पटक पटक चर्चा गरेका छौँ। नयाँ मित्रहरू कोही पनि हुनुहुन्न।
र यो विधिमा हामी तीनवटा चरणहरू छन्। पहिला हामी 15 मिनटको साङ्गीतिक योग गर्छौँ। दोस्रोमा अनि हामी 10 चरणको चाहिँ एउटा हामी प्राणायाम गर्छौँ, सौर्यकान्ति प्राणायाम गर्छौँ। त्यसपछि ऊर्जा ध्यान गर्छौँ। र आजको हाम्रो ऊर्जा ध्यान भनेको मौन ऊर्जा ध्यान हुनेछ। हामी मौनको अनुभूति गर्नेछौँ। हामी ध्यान त हामी सधैँ सधैँ हामी गरिरहेको छौँ, तर पनि मौनको आज हामीले त्यति हाम्रो अनुभूति के कति गरिरहेको छौँ, तर आज हामी सकेसम्म हामी मौनमा हामीलाई चाहिँ लगेर हैन, त्यसपछि त्यो मौनको जुन त्यो सत्य हो, जुन मौनको चाहिँ जुन स्वाध्याय गर्ने हाम्रो चाहिँ जुन तरिकाबाट चाहिँ हामी त्यसको चाहिँ ज्ञानको त्यो भण्डारमा चाहिँ आज हामी चाहिँ अब पुग्ने हामी कोसिस गर्नेछौँ आजको ध्यानमा। र त्यसको निम्ति सबभन्दा पहिले आज हामी के गर्नेछौँ, साङ्गीतिक योग गर्नेछौँ। 15 मिनटको हुनेछ त्यो चाहिँ अब मैले आफै नै सङ्गीत चाहिँ एउटा संयोजन गरेर अलि पाका उमेरको मित्रहरूलाई पनि सजिलो होस् भन्नको लागि मैले चाहिँ यो लिएर आएको चाहिँ छु। अरू बच्चाहरूलाई अरू त त्यसै पनि सजिलो भइहाल्छ। र त्यसपछि अनि हामी ऊर्जा ध्यान गरेर त्यसबाट हामीले के लाभ प्राप्त गर्नेछौँ भनेर हामीले यो पटक पटक पनि चर्चा गर्ने गरेको छौँ। यसको मुख्य भनेको चाहिँ हाम्रो यो हृदय क्षेत्रको यो फोक्सोलाई चाहिँ एकदमै चाहिँ अब मजबुत बनाउने, स्वस्थ बनाउने यो विधि हो। र यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ फोक्सो चाहिँ स्वस्थ भइसकेपछि हाम्रो अक्सिजन वायु हामी प्रशस्त मात्रामा हामी ग्रहण गर्न सक्ने भइसकेपछि हाम्रो अक्सिजन लेभल चाहिँ बढ्छ र हाम्रो चाहिँ सुरक्षित हुन्छ। हिजो कोरोना कालमा चाहिँ मान्छेहरू चाहिँ अस्पताल नै पुग्न नपाइकन बिच बाटैबाट चाहिँ अब आफ्नो चाहिँ जीवन लीला चाहिँ समाप्त गर्नुपर्ने स्थितिहरू के कारणले रह्यो भनेदेखि एक्कासी अक्सिजन लेभल घट्यो। अक्सिजन लेभल घटिसकेपछि उहाँहरूको चाहिँ अब जीवन चाहिँ समाप्त भयो। त्यसो हुँदाखेरि यो हाम्रो चाहिँ सौर्यकान्ति ध्यानी विधिको यसको मुख्य विशेषता भनेको चाहिँ अक्सिजन लेभल हामीले चाहिँ बढाइदिन्छ। अनि अक्सिजन चाहिँ अब हाम्रो चाहिँ कोष कोषमा पर्याप्त मात्रामा पुगिसकेपछि हाम्रो चाहिँ रगत चाहिँ सफा हुन्छ। रगत सफा भइसकेपछि स्वभावैले अब हामी चाहिँ स्वस्थ हुनेछौँ। त्यसो हुँदाखेरि अनि रगत सफा भइसकेपछि हाम्रो चाहिँ सम्पूर्ण प्रणालीहरू पनि त्यसै आफै मजबुत हुने हुँदाखेरि यो अत्यन्तै यो उपयोगी विधि छ। र यो युट्युबमा पनि छ, यो मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छ। युट्युबमा गएर आफैले चाहिँ सौर्यकान्ति ध्यान विधि सर्च गरेर हामीले त्यहाँनिर भेट्टाउनेछौँ र त्यहाँ स्वयं हाम्रो चाहिँ परम श्रद्धेय रमेश गुरुदेवले नै उहाँले यो अभ्यास गराउनु भएको छ, यो हामी भेट्नेछौँ। र त्यो अरू बेला यदि केही गरी हामी भौतिक प्रयोगशालामा पनि हामी जान सकेनौँ र जुममा पनि अब विभिन्न कारणले अब चाहिँ त्यो अब सकिएन भने पनि आफूले समय लिएर यो अरू बेला पनि अब यो गर्न सकिन्छ। र यो दैनिक रूपमा चाहिँ यो विधि गरियो भनेदेखि हामीलाई चाहिँ विभिन्न खालको चाहिँ मानसिक रोगहरू चाहिँ यो माइग्रेन जस्तो चाहिँ रोगहरू भयो, चिसोहरूबाट बच्ने विभिन्न खालको चिसोको एलर्जीहरू हुनसक्छ, पिनासहरू हुनसक्छ, अथवा जुन श्वास प्रश्वास सम्बन्धी अब धम्कीकै जुन व्यथाहरू हुनसक्छ, त्यो अब हाम्रो कतिपय अब बुढेसकालमा अथवा भनौँ न अलिकति बुढाबुढी भइसकेपछि अझै त्यो समस्याहरू आउन सक्छ। त्यसो हुँदा यसमा पनि यो अत्यन्तै उपयोगी चाहिँ विधि भएको हुँदाखेरि म यहाँहरूलाई चाहिँ यो सौर्यकान्ति ध्यान विधिको यति कुरा चाहिँ बताएँ।